नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
अनुसूचित जातिहरूलाई आफ्नो अधिकार सरकारले दिँदैन भने अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले लोकसभा चुनावलाई गर्ने बहिष्कार। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेका प्राथमिक पाठशालाहरूमा बुक डे पालन। सिलिगुडीको सेवक रोडमा पार्किङ गरेर राखेको गाडीको सिसा फुटाएर गाडीभित्र राखिएको सामान चोरी।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू।
संवैधानिक अधिकारदेखि वञ्चित अनुसूचित जातिहरूलाई आफ्नो अधिकार सरकारले दिँदैन भने अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले नजिकको लोकसभा चुनावलाई बहिष्कार गर्ने भएको छ। यस प्रकारको जानकारी गराउँदै All India Nepali Scheduled Caste एसोसिएसनले सम्बन्धित निकायहरू साथै अधिकारीहरूलाई सन्देश दिएको छ। All India Nepali Scheduled Caste Association अध्यक्ष बुद्धवीर सार्कीले पत्रकारहरूसित बोल्दै संविधानले दिएको समानताको अधिकार, आरक्षण र सुरक्षाको माग गर्दै धेरैपल्ट दिल्ली सरकार, राज्य सरकार, सांसद साथै सम्बन्धित निकायहरूमा पत्र प्रदान गरिसकेका छौँ, तर आजसम्म सेड्युल कास्ट समुदायले न्याय पाएको छैन भनी बताएका छन्। उनले गत एक सप्ताह अघि सिलिगुडीको सभामा डुवर्स निवासी अशोक विश्वले जुन सभामा उपस्थिति दिए त्यस सभाबारे एसोसिएसनलाई कुनै जानकारी थिएन अनि उक्त सभामा अशोक विश्वको उपस्थितिलाई मान्य पनि दिने छैन भनी बताएका छन्।
नमस्कार, म अल इन्डिया अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका प्रेसिडेन्ट बुद्धवीर सार्की र आज यहाँ म च्यानलतर्फ आइरहेको छु र विशेष गरेर आज तपाईँहरूलाई मैले चिनाउनै पर्छ। र यहाँ जो हुनुहुन्छ हाम्रो सञ्जीव मोती, उहाँ हाम्रो अल इन्डियाको वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ। साथै हाम्रो यहाँ नौबाग दाजु हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट र यहाँ हाम्रो विमल दाजु हुनुहुन्छ हाम्रो एउटा एडभाइजर र हाम्रो यहाँ हाम्रो मने दाजु हुनुहुन्छ, उहाँ हाम्रा तुमसुङ शाखाका प्रेसिडेन्ट हुनुहुन्छ। साथै हाम्रो यहाँ विशाल विश्वकर्मा उहाँ हुनुहुन्छ हाम्रो जोइन्ट सेक्रेटरी, अनि हाम्रो यहाँ विशाल सार्की हुनुहुन्छ हाम्रो ट्रेजरर, साथै हाम्रो विनोद सार्की हुनुहुन्छ हाम्रो अल इन्डिया अनुसूचित जातिको भाइस प्रेसिडेन्ट। र आज हामी 19 तारिक 2 महिना 2024 को दिन आज हामीलाई यो च्यानलमा आउनु बाध्यता परेको छ। कारण आजभन्दा एक हप्ता अगाडि जुन चाहिँ डुवर्सको अशोक विश्वले सिलगढी देवीडङ्गामा जुन चाहिँ सभा राख्नु भएको थियो, त्यो सभा विषय लिएर हामीले आज यहाँ हाम्रो अल इन्डिया अनुसूचित जाति बसेको छौँ। खासमा उहाँले हामीलाई नसोधी त्यो सभा राख्नुभयो डुवर्समा, के अरे तपाईँको सिलगढी देवीडङ्गामा, र त्यसले गर्दाखेरि हामी एकदम चिन्तित।
आज सिलिगुडी क्षेत्रीय प्रशासनभित्र रहेको प्राथमिक पाठशालाहरूमा बुक डे पालन गरिएको छ। प्राथमिक शिक्षा प्रभारी साथै डेप्युटी चेयरम्यान राजेश चौहानले खरसाङ सर्कल अन्तर्गत ज्योत्सनामाया प्राथमिक पाठशाला अनि सुकुना वनबस्ती प्राथमिक पाठशालामा पालन गरे भने दार्जिलिङ जिल्ला पाठशाला परिषदका अध्यक्ष तिलक चन्द्र रोकाले मङ्पू सर्कल अन्तर्गत रोलक प्राथमिक पाठशालामा पालन गरे। यसपटकको बुक डेमा प्रथमपल्ट स्थानीय पञ्चायत समिति अनि ग्राम पञ्चायतका सदस्य सदस्यवर्गको पनि सम्बन्धित प्राथमिक पाठशालाहरूमा सहभागी रहेको थियो। दागोपापदेखि पहिलो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसम्म आएपछि पहिलोपल्ट प्राथमिक पाठशालाका शिशुहरूको निमित्त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्राथमिक शिक्षा विभागले निशुल्क पाठ्य पुस्तक, निशुल्क स्कुल डायरी वितरण गरेको प्राथमिक शिक्षा प्रभारी राजेश चौहानले बताए। पत्रकारहरूलाई सम्बोधन गर्दै राजेश चौहानले यस स्कुल डायरीले विद्यार्थीवर्ग, शिक्षक शिक्षिकावर्ग अनि अभिभावकवर्गमाझ एउटा साँघुको काम गर्ने बताएका छन्।
होइन, यो विशेष सबैलाई शुभ बिहानी। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र रहेको प्राथमिक पाठशालाहरूमा प्रत्येक वर्ष 19 फरवरीको दिन एउटा बुक डे, पुस्तक दिवसको रूपमा हामी मनाउँछौँ। यो दिन चाहिँ हामी प्राथमिक पाठशालामा आएका हाम्रा विद्यार्थीहरूको लागि हामी किताबहरू वितरण गरेर, उहाँहरूको पाठ्य पुस्तकहरू वितरण गरेर हामी यसलाई बुक डेको रूपमा मनाउने चलन गरेका छौँ र विगत वर्ष पनि हामीले मनाएका थियौँ। र यसपल्टदेखि थप आकर्षण गर्नको निम्ति हामीले यसपल्टदेखि चाहिँ हाम्रो जति पनि प्राथमिक पाठशालाहरू छ त्यसकोमा निःशुल्क रूपमा हामीले एउटा डायरी, स्कुल डायरी सुरु गरेका छौँ 96 पृष्ठको, जहाँनिर शिशुहरू अभिभावक अनि शिक्षक शिक्षिका माझको एउटा सम्बन्धलाई, किनभने नानीहरू साना हुन्छन्, टिचरले नानीलाई पठाएको खबरहरू समयमा पुग्दैनन्, गार्जेन्सले टिचरलाई के भन्नु, त्यसको एउटा माध्यमको रूपमा नानीहरूको लागि उहाँहरूको डेली कस्तो छ के छ, इक्जामिनेसन रुटिन, उनीहरूको डेली क्लास रुटिन, त्यो सबैको लागि चाहिँ एउटा हामीले यसपल्टदेखि चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा नै उहाँको सोचाइलाई नै हामीले अगाडि राखेर नै हामीले यसपल्टदेखि चाहिँ निःशुल्क स्कुल डायरी पनि आज वितरण गऱ्यौँ।
हाम्रो ज्योत्सनामयी जुनियर बेसिक स्कुल सिमलबारीमा आज बुक डे मनाइयो र यहाँ बुक डेमा चाहिँ हाम्रो सर राजेश चौहान सर, सभासद परेश तिर्की र ग्राम पञ्चायतका प्रधान र मेम्बर आउनुभएको थियो र यो प्रोग्राम चाहिँ राम्रैसँगले हामीले मनाइयो। अनि यहाँ उहाँहरूसँग कतिवटा अन्तर्वार्ता पनि भयो स्कुल विषय लिएर र उहाँहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि।
अच्छा म्याडम, स्कुलमा जुन जिटिए क्षेत्रको स्कुलमा यो प्रथमपल्ट नै यो जुन प्रकारको बुक्सहरू है बाँडिँदैछ, एउटा अझ कुरो छ कि डायरी बाँडिएको, हामीले जान्नमा आयो डायरी पनि बाँडिएको छ भनेर, यो चाहिँ सायद प्रथमपल्ट नै होला है।
हजुर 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 हजुर, प्रथमपल्ट हो।
तपाईँको एक्सपिरियन्समा के लाग्छ तपाईँलाई?
हजुर हजुर, आज प्रथमपल्ट हो, तर यो डायरी बाँडेको चाहिँ एकदमै राम्रो, किनभने त्यसमा नानीहरूको डिटेल्स पनि छ। फेरि उनीहरूको जुन चाहिँ इङ्ग्लिस स्कुलतिर हुन्छ डायरीको त्यो उयो, त्यस्तै प्रकारको योपालि दिएको छ र यसमा चाहिँ एब्सेन्टदेखि लिएर गार्जेन्सको कम्प्लेनदेखि लिएर या स्कुलबाट कम्प्लेन भयो होइन, एउटा होमवर्कको लागि अब हाम्रो इङ्ग्लिस स्कुलमा कस्तो हुन्छ, होमवर्क यस्तो छ, त्यहाँदेखिको प्यारेन्ट्सले अब सिग्नेचर गरेर ल्याउनु पर्यो होइन, त्यो खालके सबै उयो रहेछ र एकदमै राम्रो भयो यो डायरी बाँडेको चाहिँ।
हजुर हजुर, यसमा चाहिँ तपाईँहरू कतिको चाहिँ अब अगाडि खडा उत्रिनुहुन्छ? किनभने जिटिएले त जुन एउटा शिक्षा विभागले तपाईँहरूलाई स्कुललाई अगाडि बढाउँ, प्राथमिक शिक्षालाई पनि अगाडि बढाउँ भनेर हरेक पहलहरू चालिरहेको छन् होइन?
हजुर हजुर।
सिलिगुडीको सेवक रोडमा पार्किङ गरेको गाडीको सिसा फुटाएर गाडीभित्र राखिएको सामान चोरी भएको छ। दिउँसो भएको यो घटनाले सम्पूर्ण क्षेत्रमा सनसनी फैलिएको छ। जानकारीको अनुसार अपहरणकारीले कारको सिसा तोडेर कारभित्र राखेको सबै सामान लिएर भागेका थिए। यस सम्बन्धमा गाडीको मालिक टासी दोर्जेले लिखित उजुरी दिएका छन्। प्रहरीले सीसीटीभी क्यामेरा मार्फत चोरहरूको खोजी सुरु गरिसकेको छ।
हमको क्या मालूम, वो तो पहले बोल रहे कि स्प्रे मारा हुआ है कोई गाड़ी में, तो स्प्रे पे 10 मिनट बाद लॉक करके गए, गाड़ी अपने आप ऑटोमेटिक कांच टूट गया।
अच्छा, स्लिप आपने लिया था?
हाँ, तो उसका आगे हमने स्लिप उलिप नहीं दिए, टाइम दिया हुआ है,
टाइम दिया, टाइम गाड़ी का।
अच्छा अच्छा, सुनिए सुनिए,
स्लिप उलिप नहीं दिए, टाइम दिया हुआ।
सुने ना, कहाँ जा रहे हैं आप?
आप एसएमसी से है ना?
हाँ हाँ जी,
एसएमसी से है ना? आपका वेस्ट का एसएमसी का वेस्ट आईडी कार्ड किधर है?
आईडी कार्ड मालिक अभी तक नहीं दिया।
आईडी
नहीं दिया।
हाँ, अच्छा, आपका
कार्ड मालिक नहीं दिया है?
मालिक नहीं दिया,
पास तो कुछ रहेगा ना, जो पार्किंग का जो टैक्स रहेगा।
हाँ, एसएमसी दिखाएगा कि आप एसएमसी के हैं।
नहीं दिया मालिक।
अरे अभी तक दिया नहीं।
मालिक कौन है?
राकेश है, मीनू पाल, मीनू पाल।
हाँ, मीनू पाल। अच्छा, आपने जब यहाँ पर दिया था आपको दिखा नहीं, आप कहाँ खड़े थे उस वक्त जब ये घटना घटी है?
अरे जब वो घटना घटा है ना, उसका मतलब पहले वो उनको उसमें हम गाड़ी पार्किंग लगा रहे थे, वो बोल रहे थे कि गाड़ी में कोई गैस आ रहा है, धुआं आ रहा है, तो धुआं आने से पहले वो गाड़ी से निकल गए, गाड़ी लॉक की है और निकल गए, तो उसका 10 मिनट बाद ही कांच टूट गया।
हाँ, आप कहाँ थे उस वक्त? हाँ, अच्छा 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 अच्छा
अच्छा, आप लोग जो पार्किंग का पैसा लेते हैं किस लिए? जो गाड़ी सुरक्षित रहेगा इसलिए ना।
अरे तो गाड़ी का।
नहीं, गाड़ी का कोई सुरक्षा नहीं। हम लोग को गाड़ी जो कॉर्पोरेशन से पार्किंग का जगह दिया, हम पार्किंग लगा रहा है।
अच्छा, हाँ हाँ,
गाड़ी स्लिप में लिखा है नो रिस्क नो डैमेज।
अच्छा,
अच्छा, तो फिर पैसा किस लिए ले रहे हैं?
जगह का भाड़ा ले रहा है, जगह का भाड़ा।
जगह का भाड़ा ले रहे हैं।
यहाँ पर देखिए नो रिस्क नो डैमेज लिखा ही है यहाँ पर।
अच्छा, कोई आके गाड़ी फाड़ भी देता है, फोड़ देता है, उसका जिम्मेदारी आपका।
आपका।
लोकसभामा राष्ट्रिय कांग्रेसका नेता अधीर रञ्जन चौधरीलाई सांसद महारत्न पुरस्कारबाट सम्मानित भएकोमा विनय तामाङले बधाई दिएका छन्। आज पश्चिम बंगाल कांग्रेस कमिटी महासचिव विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गर्दै लोकसभामा राष्ट्रिय कंग्रेसका नेता अधीर रञ्जन चौधरीलाई सांसद महारत्न पुरस्कारबाट सम्मानित भएकोमा बधाई टक्राएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले अधीर रञ्जन चौधरीलाई राष्ट्रपति भवनमा बोलाई बधाई दिएको तामाङले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। गोरुमुमो चुङथुङ मारेबुङ समष्टिले आफ्नो सांगठनिक विस्तारको निमित्त समष्टि पुनर्गठन गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा बसेको सांगठनिक सभामा एचपीडब्ल्यू केन्द्रीय समिति सचिव धीरज राई, समष्टि गोरानास अध्यक्ष मन्दिरा थापा आदि उपस्थित रहेका थिए। सभापछि जानकारी गराउँदै समष्टि गोरोयुमो अध्यक्ष सुनिल राईले गोरोयुमो अध्यक्ष मन घिसिङको निर्देशनलाई सिरोपर गर्दै सांगठनिक विस्तारको निमित्त अध्यक्ष मन घिसिङको हातलाई बलियो बनाउनको निमित्त पुरानो समष्टि कमिटिलाई केही फेरबदल गरी नयाँ सदस्यहरूको चयन गरिएको बताए। समष्टिले अब शाखा प्रशाखाहरूलाई सांगठनिक विस्तारलाई केन्द्रित गर्दै आगामी 27 फरवरीको दिन समष्टि कमिटी गोरानास गोरायोमो पुनः गठन गर्ने सभाले प्रस्ताव पारित गरेको छ।
ल, सबैलाई नमस्कार, जय गोर्खा। र आज हामी चुङथुङ मेरिबुङ तामसाङ समष्टिको गोरामुमो समष्टि सदस्यहरू लिएर एउटा जरुरी सभा श्री कमल राईको निवास स्थानमा सम्पन्न भयो। र आजको सभाको मुख्य उद्देश्य विशेष रूपले अहिलेको जल्दो बल्दो अवस्थामा हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङको हात दरिलो बनाउनको लागि हामीले प्रत्येक शाखा प्रशाखामा आफ्नो सङ्गठनलाई मजबुत रूप दिनको निम्ति विशेष रूपमा यो सभा तय गरिएको थियो। अनि यसैको सिलसिलामा आगामी दिन 27 तारिकको दिन हामी सम्पूर्ण समष्टिका गोरामुमो, जिएनडब्लु साथै युथ विङ्सका समष्टि कमिटीहरू पनि गठन गर्ने निर्णय आजको सभाले लियो। र आजको सभामा विशेष रूपले पुरानो कमिटीलाई नै, पुरानो समष्टि कमिटीलाई नै पुनर्गठन गरी आंशिक रूपमा केही सदस्यहरू फेरबदल गरी केही सदस्यहरूलाई समावेश गरिएको छ। र आजको सभाको सभा अध्यक्ष श्रीमान जेके राई, स्थायी समष्टि सभा।
वार्ड नम्बर 14मा पब्लिक हाइड्रेन्ट जडान गरियो। दार्जिलिङ वार्ड नम्बर 14 अन्तर्गत तुङसुङ निम्न विभागको सार्वजनिक भवनमा आज वार्ड पार्षद मणि लामाको विशेष पहलमा पब्लिक हाइड्रेन्ट जडान गरियो। 2022 सालमा उक्त क्षेत्रमा सार्वजनिक भवनको निर्माण भए तापनि क्षेत्रवासीलाई भवनमा शुभ अशुभ कार्य गर्न पानीको धेरै नै दुःख भइरहेको थियो। दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी अनि वार्ड पार्षद मणि लामाको विशेष पहलमा आज उक्त सार्वजनिक भवनमा पब्लिक हाइड्रेन्ट जडान भएको हर्ष व्यक्त गर्दै तुङसुङ निम्न विभागका क्षेत्रवासीले नगर अध्यक्ष ठकुरी अनि वार्ड पार्षद मणि लामाप्रति हार्दिक आभार व्यक्त गरेका छन्।
नमस्कार, हामी लोवर तुङसुङ 14 नम्बर वार्ड कम्युनिटी हलको कमिटीको तर्फबाट र आज हामीसँग यहाँ हुनुहुन्छ हाम्रो वार्ड पार्षद श्री मणि लामाज्यू, साथसाथै हामी जति पनि यस हलको सदस्यहरू यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर आज हामी यस प्रेस मार्फत आउनुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जुन 22 सेप्टेम्बर 2022मा लोवर तुङसुङ प्राथमिक पाठशालाको माथिल्लो भागमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको तर्फबाट जुन चाहिँ यो हल बनिने कार्य भएको थियो है, र त्यसपछि 17 महिना अवधि बाद चाहिँ हाम्रो आज यहाँ पुनः यो दार्जिलिङ नगरपालिकाको पक्षबाट चाहिँ हामीलाई यहाँ पानी उपलब्ध गराइदिनु भएको छ र यसको निम्ति हामी सम्पूर्ण।
टिस्टा बाढ पीडितहरूलाई क्षतिपूर्ति दिलाउने क्रममा आज पुनः दोस्रोचोटि जीटीएको तर्फबाट टिस्टाको बाढ पीडित क्षेत्रहरूमा सर्वेक्षण भएको छ। टिस्टा बाढ पीडित मूल्याङ्कन समिति भनेर गठन गरिएको जनसमितिको पहलमा उक्त सर्वेक्षण भयो, जसमा जीटीएको आमन्त्रणमा एउटा एजेन्सीका दुई प्रतिनिधि टोली आएर क्षतिपूर्तिको आँकडाबारे मूल्याङ्कन गर्ने काम गरियो, जहाँ टिस्टा बाढले क्षतिग्रस्त भएको घरहरूको नापजोख लिएर सर्वेक्षण गर्ने काम भएको छ। यसै क्रममा मानिसहरूले सरकारी सहुलियतहरू चाँडै पाउनुपर्ने माग गरेका छन्। उक्त सर्वेबारे टिस्टा ग्राम पञ्चायतका उपप्रधान सङ्गीत लेप्चाले जानकारी दिएका छन्।
त्यो चाहिँ हाम्रो रेकर्ड पञ्चायतमै छ। हामीले 101को चाहिँ रिहेबिलिटेसनको लागि चाहिँ रेकर्ड छ हाम्रोमा। त्यसको आधारमा चाहिँ सर्वे हजुर।
ए, तपाईँले 101 जनाको जुन चाहिँ लिस्ट बनाउनु भएको छ, त्यसको आधारमा चाहिँ यो सर्वे भइरहेको छ। 101 जना मात्रै हो माने?
हजुर, अरू क्याटेगोरीको पनि छ फेरि भिक्टिमहरू, जस्तो अलरेडी कम्पनसेट भइसकेकोहरू पनि रहेछ।
हजुर, हजुर।
उनीहरूलाई पनि कस्तो पाराले मिलाउने हो। अनि फेरि अरू चाहिँ हामी यहाँ छोडेर जान्छौँ, बस्दैनौँ भन्नेहरू त्यो क्याटेगोरीमा
कति क्याटेगोरी रहेछ भनेपछि?
फोर टाइपको क्याटेगोरी।
सातवटा क्याटेगोरीको छ। एउटा चाहिँ पुरा पुरा ड्यामेज हुने, एउटा आंशिक क्षति हुने, एउटा बस्न चाहने, एउटा छोडेर जाने,
हजुर, कोही चाहिँ प्रोटेक्सन वालको डिमान्डमा।
भनेपछि अहिले यो पहिलो स्टेजमा चाहिँ पुरा घर जानेहरूको मात्रै, अरूको पनि हुन्छ सर्वे?
पुरा टोटल वास आउट। अब जो चाहिँ रिलिफमा बसिरहेको छ, अल्टरनेट सल्युसन छैन उनीहरू होइन, उनीहरूलाई अब आफ्नो परिवारसँग सेपरेट भएर बस्नको लागि चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिएर चाहिँ काम गर्दैछौँ।
हजुर। ए,
इंश्योरेंस एक्चुअली हम लोग लॉस असेसमेंट हमारा काम है, तो डीजीआई मैंने आपको जो पार्वत्य परिषद का लोग ने हमको बोला है एसेस करने के लिए जीटीए, तो इसलिए हम लोग जीटीए का ओर से यहाँ पर असेसमेंट।
जीटीए ने बोला है ना?
ओ, एनएचपीसी का आप लोग नहीं है?
एनएचपीसी नहीं, हम लोग क्लेम करेगा जीटीए उसका ऊपर डिपेंड है।
अच्छा,
अच्छा, एसएस माने सर्वे किन किन चीज का होगा?
ये बिल्डिंग का ही, खड़े बिल्डिंग का।
सिर्फ बिल्डिंग का ही?
जब लैंड का सर्वे तो हम लोग को जो होता है गवर्नमेंट का लैंड है, तो गवर्नमेंट ही उसका रिस्पॉन्सिबिलिटी है।
हाँ हाँ। अच्छा, तो ये सर्वे सिर्फ बिल्डिंग का है, यहाँ तो बहुत सारी माने नुकसान है, इसका सर्वे नहीं होगा?
ना हम लोग खाली बिल्डिंग का ना, हम खाली बिल्डिंग का देखेंगे,
सिर्फ बिल्डिंग का है।
क्या क्या आप लोग देख रहे हैं अभी? हम लोग देख रहे हैं कि बिल्डिंग कैसे की क्या देख रहे हैं आप लोग?
खाली बिल्डिंग का ही देख रहा हूँ। टेम्पररी मेजरमेंट जो डैमेज हुआ है, मतलब नीचे मेजरमेंट कितना था, क्या क्या कंडीशन कितना था, कौन बिल्डिंग पूरा डैमेज हुआ है,
हम्म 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 हम्म। लंबाई चौडाइ खालि।
लंबाई चौड़ाई मेजरमेंट डिटेल।
हाँ। हम्म हम्म।
घर।
जैसे ये अभी हम लोग देख रहे हैं, इसका नीचे भी फाउंडेसन शुरू से है। जो जितना भी पीड़ित है वो लोग से आप लोग बात करके मतलब ले रहे हैं। क्या होगा ये प्रोसेस, क्या होगा सर, थोड़ा बता देंगे आप?
यहाँ पर आपको अभी प्रेजेंट कंडीशन है कि पुराना बिल्डिंग जो है उसको इंस्टेटमेंट करने के लिए अभी।
एसेसमेन्टको सर्वे भनेर आएको रहेछ। मेरो पनि घरमा आयो र उहाँहरूले नापजोख गर्यो र मेरो चाहिँ भनाइ मैले मेरो पक्षमा राखेँ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, प्रोटेक्सन वर्कको एकदम इम्पोर्टेन्ट कुरा हो यो, प्रोटेक्सन वर्क हुनुपर्छ यो। अनि यो जुन मेरो स्ट्रक्चर जुन घर छ, यो घरको म टिस्टा छोडेर जाने पक्षमा छुइनँ। एकमुष्ट कम्पन्सेसन थापेर म बाहिर जाने पक्षमा छुइनँ, किनभने म एउटा सचेत नागरिक भइसकेपछि टिस्टा रेस्ट अफ टिस्टालाई पनि मैले बचाउनुपर्छ भन्ने एउटा मार्ग तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि टिस्टाको प्रोटेक्सन मूल रूपमा हुन्छ, त्यहाँबाट कम्पन्सेसन जुन पाउनुपर्ने। अब मेरो यो टोटल घर म यसलाई छोडेर नजाने भएको कारणले गर्दाखेरि यो घरको माथि म स्ट्रक्चर बनाउने मेरो योजना छ भविष्यमा, किनभने मेरो रोजगार पनि यहाँ मैले हेर्नुपर्छ, मेरो सन्तानहरू आगामी छोराछोरी सन्तानहरू छ, उनीहरूको व्यापारहरू मैले हेर्नुपर्छ। त्यसले गर्दा तल्लो तला चाहिँ मेरो युजमा आउँदैन, तल्लो तलाको मलाई कम्पन्सेसन हुनुपर्छ र माथिल्लो तलादेखिको मेरो स्ट्रक्चर बनाउने चाहिँ मेरो योजना छ भनेर चाहिँ मैले आफ्नो पक्ष राखेँ। मैले।
एनएचपिसीको अब क्राइटेरियामा त फेरि भोलिको दिनमा टिस्टा बाढ भएर र माथिल्लोपट्टिको घर फेरि क्षति भयो भने त्यसमा फेरि सेकेन्ड कम्पन्सेसन त पाउनु।
सिक्किम सरकारको यातायात विभागले एक अधिसूचना जारी गरेको छ। उक्त अधिसूचना जारी भएको 30 दिनभित्र पश्चिम बङ्गाल र सिक्किम राज्यहरूबीच हस्ताक्षर हुने पारस्परिक यातायात सम्झौता 2024 को मस्यौदामा यातायात विभागको सचिवलाई सुझाव र आपत्तिहरू सम्बोधन गर्ने आमन्त्रित गरिएको छ।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं।
बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड। चार डिजिटमा, हाँ हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 24 फरवरी। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता सञ्जीव कुमार। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Kamti Health Care and Diagnostic Center, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर, जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, digital X-ray, EEG आदि उपलब्ध छन्, जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्, Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন TMT বার নেবো ম্যাডাম?
এখানেও?
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরির সঠিক TMT বার বেছে দেব আমরা। এসে গেল SRMB Real Build। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির operation successful. Real Build, বাড়ি তৈরির real guide.
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कल करें 1800 313 1212।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
विज्ञापनपछि पुनः मुख्य समाचारहरू।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका अध्यक्ष अनित थापाको निर्देशनमा मिसन जागरण कार्यक्रम सुरु भएको छ। त्यसै अनुरूप पहाडको जनतालाई जागरुक बनाउनको निमित्त घर दैलोमा पुगेर सचेतना गराउँदै जनता जागे समाज जाग्छ भन्ने नारासितै मिसन जागरणको सांगठनिक सभा खरसाङ टाउनमा पनि सम्पन्न भएको छ। उक्त मिसन जागरण सभा भागोप्रोमो खरसाङ टाउन कमिटिका कार्यवाहक अध्यक्ष सन्दीप बलको अध्यक्षतामा वार्ड नम्बर 19 को सार्वजनिक भवनमा वार्ड नम्बर 20 लाई लिएर सभा सम्पन्न भयो। सभामा सभाध्यक्ष तथा टाउन कमिटिका कार्यवाहक सभापति सन्दीप बलले सम्भाषण राखेका थिए। सभामा वक्ताहरूले भागोप्रोमो केन्द्रीय अध्यक्ष अनित थापाले मिसन जागरण सुरु गरेर जनतालाई सचेत गराउन तथा विकासको कार्य गर्न पहल गरेको बताए। वक्ताहरूले भागोप्रोमोको सांगठनिक विषयहरूमा वक्तव्य राखेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भागोप्रोमो खरसाङ टाउन कमिटिको कार्यवाहक सचिव बिरबल पाख्रिनले सभा विषयमा विस्तृत रूपमा बताएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको मिसन जागरण अथवा जागरण यात्रा जुन चाहिँ एउटा गर्ने एउटा निर्देश केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाकोबाट आएको थियो र उहाँको निर्देश अनि पार्टीको आदेशलाई पालन गर्दै आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 20 मा चारवटा गाउँलाई लिइकन आज यो एउटा मिसन जागरणको एउटा यहाँनिर आज एउटा सभा सम्पन्न भयो र यो सभाको अध्यक्षता टाउन कमिटीका कार्यवाहक अध्यक्ष श्री सन्दीप बलजीले गर्नुभएको थियो भने टाउन कमिटीका जति पनि प्यारेन्ट्स बडीका सक्रिय नेतृत्वहरू छ, हामी सबैले नै आज यसमा हामीले अहम भूमिका निभाएका थियौँ र यसमा केन्द्रीय स्तरीय, महकुमा स्तरीय र वार्ड स्तरीयका सम्पूर्ण आज सदस्यहरू यहाँ उपस्थित थिए। र आज यस सभामा भाजपाको जुन चाहिँ हाम्रो पहाडप्रति अथवा गोर्खेप्रतिको जुन चाहिँ कोल्टे नीति छ, 15 वर्ष हामीले हालेको भोटको जुन चाहिँ मूल्याङ्कन गरेको छैन र भाजपाको यो झुटको राजनीतिलाई चाहिँ पर्दाफास गर्नुपर्छ र घर दैलोमा जानुपर्छ भन्ने कुरा आज यस सभामा हामीले उजागर गरेका छौँ। र हामी जति पनि जनता हुनुहुन्छ, जति पनि पहाडवासी हुनुहुन्छ, उहाँहरूलाई पनि यही आह्वान गर्छु, आज गोर्खे जातिलाई अवहेलना गरेर चाहिँ भाजपा सरकारले कुनै पनि हामीलाई एउटा सहुलियत अथवा या कुनै पनि हामीलाई मान्यता दिएको छैन। यसर्थ गर्दाखेरि भाजपालाई चाहिँ हामीले।
गए राति सिलिगुडी सेवक रोडमा एक पसलको छतको सिलिङ काटेर चोरी गरेको घटना अघि आएको छ। प्रहरीले उक्त घटनाको अनुसन्धान गरिरहेको छ। सिलिगुडी सहरका पसलहरूमा एकपछि अर्को चोरीको घटना भइरहेको सेवक रोडमा पसलहरू त्रासित भएका छन्। उनीहरूले दोषीलाई तत्काल पक्राउ गर्ने आग्रह पनि गरेका छन् भने पसलबाट ल्यापटप, नगद लगायतका सामान हराएको जानकारी प्राप्त भएको छ। तत्कालै प्रहरीलाई खबर गएर पछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरिसकेको छ।
अब सुनाई दे रही है सिलीगुड़ी में, कुछ दिन पहले सुनाई दे रहा था कि गाड़ी तोड़ के ले गया, तो उनकी हिम्मत तो दिन दिन बढ़ती जा रही है। और इसमें अगर आपने रोक नहीं लगाया या इस कोई भी गैंग ऑपरेट कर रहा है उसको नहीं पकड़ा, तो ये तो आए दिन बढ़ेगी। इसलिए हम प्रशासन से ये रिक्वेस्ट करेंगे कि कम से कम थोड़ा सा अपना विजिलेंस बढ़ाए और इनको जल्द से जल्द पकड़ें ताकि आगे ये घटना इस टाइप की और नहीं हो सेवक रोड में।
क्योंकि सेम तरीके से ईस्टर्न बाईपास में भी घटित हुई थी।
तो इसका मतलब कोई ना कोई एक्टिव है यहाँ पर, कोई गिरोह नया गिरोह है कि इतना दिन तो ऐसा कुछ नहीं हो रहा था, अचानक ही ये कुछ दिनों से ये चोरी की घटना बढ़ने लगी है।
कोई बड़ा गिरोह इसके पीछे,
इसका मतलब कोई ना कोई एक्टिव गिरोह है, तो प्रशासन को ये ध्यान रखना चाहिए कि इसको जल्दी जल्दी पकड़े।
सेवक रोड में
इस बारे में तो हम ये बोलेंगे कि ये तो पुलिस की लापरवाही है। आज इतने बगल में अगर कोई घटना घटती है और उनको यहाँ आने में अगर 2-2 घंटे लग जाते हैं तो इनको ये चिंतन का समय है, उनको सोचना चाहिए ये क्या हो रहा है यहाँ। आज मैं देख रहा हूँ मीडिया पहले पहुँच गई है, वार्ड पार्षद पहुँच गए हैं, हम एसोसिएशन वाले पहुँच गए, लेकिन अब पुलिस नादारत है। तो ये पुलिस प्रशासन के लिए एक सोचने का विषय है कि इस टाइप की ये लोग ना करें और कोई भी घटना हो तो मैं जल्द से जल्द वहाँ पहुँचे और एक्सन पे आए।
और आप लोग आगामी दिनों में क्या करेंगे इस तरह की कोई?
देखिए, आगामी दिन में ऐसा है, हम एडमिनिस्ट्रेशन के साथ उनके साथ मिलेंगे, उनको ये घटना की जानकारी देंगे और उनको बोलेंगे कि इस टाइप की घटना आगे नहीं हो, उसके लिए वो कुछ ना कुछ कार्रवाई करें।
आपका नाम?
मैं Vijay Agarwal, president hardware merchant association.
Chungthung चिया बगान, सिङताम चिया बगान अनि सोम चिया बगानको फेदमा ब्रिटिश कालमा निर्माण गरिएको ब्रिजको माध्यमद्वारा बिजनबारी पुग्न धेरै छोटो र सजिलो मार्गको रूपमा लिइने गरिन्छ। तर बलाबास ब्रिजको निर्माण कार्य ब्रिटिश कालमा भएको हुनाले ब्रिजको अवस्था अति नै जीर्ण र शोचनीय बनेको छ। त्यसैकारण यस ब्रिज भएर हिँड्न मानिसहरूले जोखिमपूर्ण मान्ने गर्छन्। सिङताम, सोम, ऋषिहाट आदि क्षेत्रको मानिसहरू लगायत स्थानीय मानिसहरूले बलाबास ब्रिजको पुनः निर्माण गरिनुपर्छ भन्ने धेरै वर्ष अघिदेखि माग गर्दै आइरहेका थिए। गत केही महिना अघि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सिङताम चिया बगानको भ्रमण गर्न जाँदा उनी बलाबास ब्रिज पुगेका थिए। त्यसै क्रममा स्थानीय समाजहरू ब्रिज निर्माण कार्यको निमित्त शिलान्यास पनि गरेका थिए। गत केही दिन अघिदेखि स्थानीय समाजहरू ब्रिज निर्माणको कार्यमा लागि परेका छन् भने स्थानीय गाउँलेहरू पनि ब्रिज निर्माण कार्यमा श्रमदान दिँदै आइरहेका छन्। पाक्योङ जिल्लाको तारेथाङ गाउँमा उच्च घनत्व मकै रोपन सम्बन्धी बृहत प्रशिक्षण कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। बैठकमा कृषि तथा बागवानी विभागका मन्त्री लोकनाथ शर्मा उपस्थित भएर किसान समुदायसँग सक्रिय रूपमा संलग्न भए। कार्यक्रममा प्रविधि विज्ञहरूको विज्ञता देखियो, जसले पावर टिलर, मकै ड्रिल मसिन र गोरुपालनको प्रयोग र फाइदाहरू कुशलतापूर्वक प्रदर्शन गरे। साथै यी कृषि औजारहरूको गहिरो फाइदाहरू प्रदर्शन गरिएको थियो। अन्तर्क्रियामा मन्त्री शर्माले मुख्यमन्त्रीले परिकल्पना गरेका दूरदर्शी योजनाहरूबाट कृषक समुदायले अहिले उपभोग गरिरहेको धेरै फाइदाहरूबारे अन्तर्दृष्टि साझा गरे। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिन्धारे महानदी समष्टिको घैयाबारी ग्राम पञ्चायत 3 को बुथ नम्बर 54 र 55 लाई मिसन जागरण सभा सम्पन्न भएको छ। भागोप्रमो केन्द्रीय अध्यक्ष अनित थापाको निर्देशनमा ग्राम पञ्चायत क्षेत्रमा सुरु गरिएको मिसन जागरण कार्यक्रम अन्तर्गत तिन्धारे महानदी समष्टिको पहिलो सभा घैयाबारीमा सम्पन्न गरिएको छ। सभामा वक्ताहरूले भागोप्रमोको तिन्धारे महानदी समष्टिमा सांगठनिक गतिविधि र मिसन जागरण विषयमा वक्तव्य राखेका थिए। उक्त सभामा भागोप्रमो तिन्धारे महानदी समष्टिको पदाधिकारीहरू, घैयाबारी ग्राम पञ्चायत 3 अन्तर्गत नयाँ कमान, सिलिम हिल, जोगमाया चियाबारी क्षेत्रका पदाधिकारीहरू एवं कार्यकर्ताहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै युवा शक्ति तिन्धारे महानदी समष्टिको सचिव सञ्जीव मगरले सभा विषयमा विस्तृत रूपमा बताएका छन्।
नमस्कार, म सञ्जीव मगर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका सचिव, समष्टि सचिव र केन्द्र समितिको निर्देशअनुसार आज प्रथम घाबेथ्रीमा भएको यो सभाका सभापति हाम्रा महकुमा समितिका उपाध्यक्ष श्रीमान प्रेम प्रधानज्यूको सभापतिमा आज एउटा सभा सम्पन्न भयो। यहाँ आजको सभा राखेको मूल उद्देश्य के हो भन्दाखेरि जुन प्रकारले बीजेपी सरकारले पहाडको जनतामाथि एउटा अवहेलना गर्यो, पहिला भन्थे अब गोर्खाल्यान्ड दिन्छु दिन्छु भनेर धेरै प्रकारको कसम पनि खाए, धेरै प्रकारको बाचा पनि गरे। म गोर्खाको सपना मेरो सपना भन्ने एउटा अब उयो पनि भन्यो, तर अहिलेसम्म कुनै पनि एउटा सानो एउटा काँटी पनि हल्लाइदिएन बीजेपी सरकारले। र यसको निम्ति हामी जति पनि अब तिन्धारे महानदी समष्टिका हाम्रो तिन्धारे महानदी समष्टि जति पनि हाम्रो कार्यकर्तादेखि लिएर हाम्रो यहाँका जनजागरण सबैले यस विषयमा हामी बीजेपी सरकारलाई एकदम घोर विरोध जनाउँदछौँ। किन भन्दाखेरि 11 जनजाति पनि हिजो अस्ति मात्रै दिन्छ दिन्छ भन्ने जुन प्रकारको उनीहरूको एउटा अब कुरा थियो, एउटा बाचा थियो, तर जुन अस्ति शीतकालीन सत्रको लास्ट सेसनमा पनि उहाँले यो संसदमा यो कुरा पनि उठेन। त्यसको निम्ति हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महानदी तिन्धारे समष्टि एकदम यस विषयमा घोर विरोध।
डिट कम्प्युटर इन्स्टिट्युट मिरिकमा उत्कर्ष बंगला अन्तर्गत डाटा एन्ट्री अपरेटरमा डीटीपी तालिमको उद्घाटन प्रशिक्षणको उद्घाटन गरियो। संयुक्त खण्ड विकास अधिकारी मिरिक शर्मिली सरकारद्वारा गरे भने कार्यक्रममा डिट मिरिक निर्देशिका दर्शिका जिम्बाले अतिथिलाई स्वागत गर्दै तालिमको महत्व अनि उद्देश्यबारे जानकारी गराए। उनले मिरिक महकुमा अधिकारी आइएएस तेजा दीपक अनि खण्ड विकास अधिकारी श्रेयसी माइतीलाई पनि धन्यवाद दिएका छन्।
तो आज यहीं पर स्टार्ट होने वाला है प्रोग्राम, तो मैं उनसे रिक्वेस्ट करूंगी, तो आज से ट्रेनिंग आप लोगों का स्टार्ट होगा। उत्कर्ष बांग्ला आपको पता है कि ये वेस्ट बंगाल गवर्नमेंट का एक प्रोग्राम है जहाँ पर स्किल डेवलपमेंट ट्रेनिंग दिया जाता है। सिर्फ कंप्यूटर नहीं है, उससे बहुत सारे आइटम्स है जिसके ऊपर वो ट्रेनिंग दिया जाता है। इन फ्यूचर आप लोग कुछ कर पाए, कुछ सीख पाए, ऐसा है। तो मैं यहाँ पर तो सिर्फ कंप्यूटर का हो रहा है, और भी प्रोग्राम है। हमारा ऑफिस में एक स्टाफ भी है उत्कर्ष बांग्ला का। मैंने उनको उस दिन बताया जो हमारा जो काम चल रहा है ना सॉलिड वेस्ट मैनेजमेंट, उसका भी कुछ ट्रेनिंग दिया जाए। और सॉलिड वेस्ट जो मैनेजमेंट जो है, सॉलिड वेस्ट जो मैनेजमेंट जो हम लोग फेंक देते हैं उसके चीज़ों के द्वारा कुछ बनाया जाए, इधर उधर ना फेंके, क्योंकि स्वच्छ भारत होने वाला है।
गोरखकाली गुप्तेश्वर महादेव धाम तथा 10 महाविद्या कामाख्या शक्तिपीठ नवग्रह मन्दिरको 23औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित श्रीमद्भागवत महापुराणमा दार्जिलिङका सांसद राजु बिष्ट सहभागी बनेका छन्। धार्मिक अनि आध्यात्मिक आस्था, परम्परा र संस्कृति कुनै पनि सभ्य समाजको आधार हुन्छ। यी कुराहरूले हाम्रो घर परिवार, गाउँ, समाज, राष्ट्र एवं सारा संसारलाई उचित मार्गदर्शन गर्दछ भनी बिष्टले बताएका छन्। हाम्रो क्षेत्रमा परमपूज्य महायोगी श्री श्री 108 बाबा कालिदास कृष्णनाथ परमहंस श्री महाराजको पुण्य उपस्थिति हाम्रो निमित्त धेरै सौभाग्यको कुरा हो भनी बताएका छन्। उक्त अवसर प्रदान गरिदिएकोमा नवग्रह मन्दिरका सदस्यगणप्रति सांसद राजु बिष्टले धन्यवाद व्यक्त गरेका छन्। दाङ्गे युथ क्लबको आयोजनामा भइरहेको खुल्ला नगद राशि लाते भकुण्डो प्रतियोगिताको आज अन्तिम फाइनल खेल विभिन्न रंगारंग कार्यक्रमको साथमा सम्पन्न भएको छ। आजको अन्तिम फाइनल खेल मिक्स बोइज सिबुङडेरा बनाम रेलिङ एफसी माझ भिडन्त भएको थियो, जसमा रेलिङ एफसीले मिक्स बोइज सिबुङडेरामाथि जित हासिल गर्दै खिताब आफ्नो नाम गरेको छ। फाइनल प्रतियोगितामा विजेता अनि उपविजेता दललाई नगद राशिसँगै पारितोषिक पुरस्कार वितरण पनि गरियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।